नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल मङ्सिर महिनाको 13 गते बुधबार, पिङ्गल नाम संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर कृष्ण पक्षको द्वितीय तिथि। द्वितीय तिथि 1:55 उपरान्त तृतीय तिथि। चन्द्रमा मिथुन राशिमा। इस्वी सम्वत 2023 नोभेम्बर महिनाको 29 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1144 कसलाथ। आज सूर्योदय बिहान 6:36 र सूर्यास्त साँझ 17:06। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। श्रीकृष्ण प्रणामी मन्दिर सेवा समिति नेपालको आयोजनामा कार्तिक पूर्णिमाको अवसर पारेर काठमाडौँमा पृथ्वी परिक्रमा महोत्सवको 2080 सम्पन्न। वैदिक सनातन धर्मशास्त्र अनुसार श्री गणेशजी र कुमार कार्तिकेयलाई उहाँका मातापिता भगवान शिव र माता पार्वतीले पृथ्वी परिक्रमा गराई प्रथम हुनेलाई अग्र पूजा गर्ने आशीर्वाद दिएको उल्लेख। त्यस्तै प्रणामी धर्मको इतिहासमा पनि महामती श्री प्राणनाथजीले धर्म जागरणी अभियान तथा वैदिक सनातन धर्म रक्षाका क्रममा महाराजा छत्रसालजीलाई परम शिष्य स्वीकार गरिदिएको आशीर्वाद अनुसार महाराजा छत्रसालजीले गरेको पृथ्वीको परिक्रमाका क्रममा उक्त भूभागमा हिरा प्राप्त गर्नुभएको इतिहास। पर्वतको धार्मिक पर्यटनको सम्भावना बोकेको कालिका भगवती मन्दिर प्रचार प्रसारको अभावमा ओझेलमा। पहिले राजा दशरथको यज्ञस्थल भनी पूजा गरिँदै आएको बाटुले चौर स्थलमै राजा दशरथले भान्जा श्रवण कुमारको हत्याको पाप मोचन गर्न अश्वमेध यज्ञ गरेको किंवदन्ती। चितवनको माडी स्थित पर्यटकीय गन्तव्य वैकुण्ठ तालमा पौडी खेल्ने क्रममा प्रत्येक वर्ष डुबेर मानिसको मृत्यु हुन थालेपछि वैकुण्ठ ताल व्यवस्थापन समितिद्वारा पौडी खेल्न रोक। करिब 2035 सालतिर घाँस दाउरा काट्न जाने क्रममा फेला परेको 32 मिटर गहिरो धार्मिक महत्त्वको यस तालको मनोरम दृश्यकै कारण पर्यटकको आवागमनमा वृद्धि। ललितपुर महानगरपालिकाले लगनखेल स्थित ऐतिहासिक तथा धार्मिक महत्त्वको सप्तताल पोखरीलाई पुनर्जीवित गर्ने लक्ष्यका साथ काम अघि बढायो। हरियाली सहर बनाउने मुख्य उद्देश्यका साथ विभिन्न योजनाहरू अघि बढिरहेको सप्तताल पोखरी निर्माणका लागि सीमाङ्कनको काम सम्पन्न। पोखरीको निर्माण कार्य अबको 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य। अब समाचार विस्तारमा। श्रीकृष्ण प्रणामी मन्दिर सेवा समिति नेपालको आयोजनामा पृथ्वी परिक्रमा महोत्सव 2080 सम्पन्न भएको छ। यही मङ्सिर 11 गते श्रीकृष्ण प्रणामी मन्दिर नौतनधाम काठमाडौँमा महोत्सव सम्पन्न भएको हो। वैदिक सनातन धर्म शास्त्र अनुसार पृथ्वी परिक्रमा गराएको प्रसङ्गमा श्री गणेशजी र कुमार कार्तिकेयलाई उहाँका माता पिता भगवान शिव र माता पार्वतीले पृथ्वी परिक्रमा गराई प्रथम हुनेलाई अग्र पूजा हुने भनिए अनुसार कुमार पृथ्वी परिक्रमा प्रसङ्ग वैदिक दर्शनमा रहेको पाइन्छ। त्यस्तै श्री निजानन्द सम्प्रदायको श्रीकृष्ण प्रणामी धर्मको इतिहासमा पनि महामती श्री प्राणनाथ धर्म जागरणी अभियान तथा वैदिक सनातन धर्म रक्षार्थ लागिरहनु भएको अवस्थामा अत्यन्त शूरवीर युवक छत्रसालजीसँग भेट भएको र उहाँलाई परम शिष्य स्वीकार गर्नुभई धर्म युद्धका लागि विजयादशमीको दिन बलको प्रतीक पानको बीडा र शौर्य र विजयको प्रतीक तरवार प्रदान गरी महामती प्राणनाथजीले महाराजा छत्रसालजीलाई छत्ता तेरे राजमे धक धक धरती होए, जित जित घोडा पग धरे तित तित हिरा होए भनिदिएको आशीर्वाद अनुसार महाराजा छत्रसालजी जति जति पृथ्वीको भूभागको परिक्रमा गर्नुभयो त्यति त्यति भूभागमा हिरा प्राप्त गर्नुभएको इतिहास पाइन्छ। कार्तिक पूर्णिमामा भएको पृथ्वी परिक्रमाको महत्त्वलाई निरन्तरता दिँदै यसको महत्त्व दर्शाउन पृथ्वी परिक्रमा महोत्सवको आयोजना गरिएको श्रीकृष्ण प्रणामी मन्दिर सेवा समिति नेपालले जनाएको छ। एक रिपोर्ट।
श्रीकृष्ण प्रणामी मन्दिर सेवा समिति नेपालको आयोजनामा पृथ्वी परिक्रमा महोत्सव 2080 सम्पन्न भएको छ। यही मङ्सिर 11 गते श्रीकृष्ण प्रणामी मन्दिर नवतन धाम काठमाडौँमा महोत्सव सम्पन्न भएको हो। वैदिक सनातन धर्ममा शास्त्र अनुसार पृथ्वी परिक्रमा गराएको प्रसङ्गमा श्री गणेशजी र कुमार कार्तिकेयलाई उहाँका मातापिता भगवान शिव र माता पार्वतीले पृथ्वी परिक्रमा गराई प्रथम हुनेलाई अग्रपूजा हुने भने अनुसार कुमार पृथ्वी परिक्रमा प्रसङ्ग वैदिक दर्शनमा रहेको पाइन्छ। त्यस्तै श्री निजानन्द सम्प्रदायको श्रीकृष्ण प्रणामी धर्मको इतिहासमा पनि महामती श्री प्राणनाथ धर्म जागरणी अभियान तथा वैदिक सनातन धर्म रक्षार्थ लागिरहनु भएको अवस्थामा अत्यन्त सुरवीर युवक छत्रसालजीसँग भेट भएको र उहाँलाई परम शिक्षा स्वीकार गर्नुभई धर्म युद्धका लागि विजयादशमीको दिन बलको प्रतीक पानको बीडा र शौर्य र विजयको प्रतीक तरबार प्रदान गरी महामाथि प्रणनाथजीले आशीर्वाद दिनुभएको भनाइन्छ। पृथ्वी परिक्रमाका बारेमा श्री नवतन धामका महन्त 108 पुरुषोत्तमजी महाराजजी यस्तो बताउनुहुन्छ।
श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको अत्यन्त ऐतिहासिक दिन हो। हाम्रा अनेक मठ मन्दिरहरूमा, हाम्रा धाम पुरीहरूमा आज पृथ्वी परिक्रमाको रूपमा हामीले मन्दिर परिसरलाई, मन्दिरको आसपासको वातावरणलाई पवित्र बनाउनुको लागि हाम्रा भक्तजनहरूको साथमा हाम्रो वाङ्मय प्रतिमालाई लिएर रथ सजाएर हामीले परिक्रमा गर्दछौँ। यसका शास्त्र पुराणहरूमा धेरै महत्त्व दर्शाइएको छ पृथ्वी परिक्रमाको विषयमा। जसरी महादेवले आफ्नो दुई सुपुत्र कार्तिकेय र गणेशजीलाई पनि परिक्रमाको महत्त्व सम्झाउनु भएको थियो, पृथ्वी परिक्रमा गर्न लगाउनु भएको थियो। त्यसै गरी महामती प्राणनाथजी महाराजले छत्रसाल महाराजलाई आजकै दिन तिलक चन्दन गरेर पृथ्वी परिक्रमा तिमीले गर अनि जहाँ जहाँ तिमी पुग्नेछौ त्यो धरतीले तिमीलाई सुख सम्पन्नता आनन्द दिनेछिन् भनेर आशीर्वाद दिनुभएको थियो। भनिन्छ, यहाँसम्म आउँदछ कथा कि त्यो धरतीमा हिरा फलेको हामीले अहिले पनि भारतको मध्य प्रदेश पन्ना भन्ने ठाउँमा महामती प्राणनाथजी महाराजको आशीर्वादले हिरा त्यहाँ जमिनबाट निस्किन्छ। यस्तै यस्तै अनेक आस्था श्रद्धा विश्वासहरू जोडिएका छन् हाम्रो पृथ्वी परिक्रमामा। यही क्रमलाई निरन्तरता दिँदै श्री नौतन धाम कृष्ण प्रणामी मन्दिर नेपालको एकमात्र केन्द्रीय धामले यो वर्षदेखि यहीँबाट शुभारम्भ गर्यो। हुन त केही वर्षदेखि, विगतका केही दिन वर्षदेखि पृथ्वी परिक्रमा नेपालमा हामीले शुभारम्भ गरेका थियौँ। हरिसिद्धि मन्दिरबाट शुभारम्भ भएर अनि अलग अलग स्थानबाट हामी परिक्रमा गर्दै हिँड्दथ्यौँ। परन्तु यस स्थानमा वर्तमान समयमा यो पालिदेखि चाहिँ हामीले यहाँ केन्द्रीय धामबाट शुभारम्भ गरेर यहाँ गुजेश्वरी माताको मन्दिर दर्शन गर्दै, परिक्रमा गर्दै, भगवान पशुपतिनाथ भगवानको दर्शन गरेर उहाँको परिक्रमा गर्दै अनि हामी फेरि पुनः यही नौतन धाममा आएर विश्राम गर्दछौँ।
पृथ्वी परिक्रमा र्याली श्री नवतन धामबाट सुरु भएर वीरभद्र मन्दिरबाट अन्तर्राष्ट्रिय विमानस्थलको उत्तरपट्टिको बागमती करिडोर हुँदै गुहेश्वरी मन्दिरको दाहिने परिक्रमा गर्दै श्लेष्मान्तक जंगल मृगस्थली परिक्रमा गर्दै श्री पशुपतिनाथ मन्दिर उमाकुण्ड लगायतको परिक्रमा गर्दै जम्बू डाँडा हुँदै पुनः नवतन धाममा गएर समापन गरिएको थियो।
पृथ्वी परिक्रमा यो हाम्रो सनातन हिन्दू धर्म संस्कृतिमा पृथ्वी परिक्रमाको ठुलो महत्त्व छ र यही महत्त्वलाई पनि आत्मसात गर्दै र श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा आजको दिन कार्तिक पूर्णिमा हो। आज यो दिनको विशेष महत्त्व छ, किनभने हाम्रो धर्मको पहिलो आचार्यपीठ आद्य धर्मपीठ श्रीपाद नौतन पृथ्वी धाम जुन जामनगर भारतमा छ, त्यसको स्थापना पनि आजको दिनमा भएको हो। र हाम्रो सनातन हिन्दू धर्म संस्कृतिमा पृथ्वी परिक्रमाको विशेष गरेर जब कुनै पनि पूजामा चाहिँ प्रथम पूजा कसको हुन्छ भनेर एउटा छलफल हुँदाखेरि त्यो बेला शिव पार्वतीले चाहिँ आफ्ना पुत्रहरू गणेश र कुमारजीलाई ल जसले यो पृथ्वीको परिक्रमा चाँडो गरेर आउँछ, पहिलोपटक गरेर आउँछ, मतलब सबैभन्दा फास्ट गरेर आउँछ, उसको पूजा हुन्छ भनेर भनेपछि अब कुमारजीले परिक्रमा गर्न हिँड्नुभयो, तर गणेशजीले आफ्ना मातापिता नै पृथ्वी नै हुनुहुन्छ, उहाँहरू पृथ्वी स्वरूप हुनुहुन्छ, म त उहाँहरूकै परिक्रमा गर्छु भनेर उहाँले परिक्रमा गर्नुभएपछि पछि निर्णय हुँदाखेरि चाहिँ गणेशजीकै परिक्रमा चाहिँ उत्तम परिक्रमा हो भनेर र हरेक हाम्रो सनातन वैदिक परम्परामा गणेशजीको पूजा प्रथम गरिन्छ। त्यो पनि हाम्रो यसमा जोडिएको छ भनेदेखि अब हामीले यसमा यो पृथ्वी परिक्रमाले एउटा कस्तो एउटा चाहिँ नयाँ एउटा जागरण पनि दिन्छ, एउटा स्वास्थ्यको लागि पनि यो राम्रो छ, किनभने बिहान बिहान कमसेकम यत्रो जमातले चाहिँ यत्रो चाहिँ परिक्रमा गर्नु भनेको यो स्वास्थ्यको लागि पनि एउटा सन्देश पनि हो यो। अर्को कुरा, धार्मिक समाजमा यसरी एकत्रित भएर परमात्माको गुणगान गुणानुवाद गाउँदै भजन गाउँदै हामीहरू हिँड्नुको अर्को आनन्द पनि छ। र हाम्रो अर्को उद्देश्य के हो भने श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको विधानमा नै स्पष्ट रूपमा हामीले सनातन हिन्दू धर्मको संरक्षण संवर्धन गर्नु यस संस्थाको कर्तव्य हुनेछ भनेर लेखेको कारणले पनि हाम्रा यी जति पनि हाम्रा सनातन हिन्दू धर्म संस्कृतिका चाडपर्वहरू छन्, मान्यताहरू छन्, तिनलाई पनि हामी अगाडि बढाउँदैछौँ। र हामी सम्पूर्ण ओमकार परिवारहरू हामीहरू मिलेर अब यो हाम्रो हिन्दू धर्ममा त विभिन्न सम्प्रदायहरू छन्, तर हाम्रो मूल उद्देश्य त परमात्मा प्राप्ति हो। त्यो कारणले गर्दा सम्पूर्णलाई पनि यसमा समाहित गरेर एक आपसमा चाहिँ हाम्रो सम्बन्ध बढाउने, एक आपसमा सहयोगको वातावरण बढाउने र उहाँहरूले गरेको कार्यक्रममा नै हामीहरू जाने, हाम्रो कार्यक्रममा नै उहाँहरूलाई बोलाउने गरेर आज विभिन्न सङ्घ संस्थाहरूलाई हामीले बोलाएका छौँ। उहाँहरू पनि आउँदै हुनुहुन्छ, समावेश हुँदै हुनुहुन्छ। अब हुन त यसपालिको कार्यक्रम हामीले अलि विस्तृत गर्ने विचार गरेका थियौँ, तर देशको अहिलेको राजनीतिक परिस्थितिको कारणले गर्दाखेरि जिल्ला प्रशासन कार्यालयले अलि सीमित तरिकाले मात्रै गरिदिनु भनेको कारणले गर्दाखेरि हाम्रो यहाँबाट सुरु भएको यो यात्रा यो भैमाल हुँदै त्यसपछि गुजेश्वरी मन्दिरको दर्शन गर्दै पशुपतिनाथको दर्शन गर्दै त्यहाँ हाम्रो एउटा कोण सभा पनि छ, त्यहाँ एउटा आध्यात्मिक एउटा प्रवचन कार्यक्रम राखेका छौँ, झाँकीहरूको त्यहाँ प्रदर्शन हुन्छ।
पौराणिक कालमा पवित्र पावन कार्तिक महिनाको पूर्णिमा तिथिको पावन अवसर भएको पृथ्वी परिक्रमाको महत्व बुझेर श्रीकृष्ण धर्मका महामती प्राणनाथजीले महाराजा छत्रसालजीलाई छता तेरे राजुमे धकधक धरती होए, जित जित घोडा पग धरे तित तित हिरा होए भनी दिएको आशीर्वाद अनुसार महाराजा छत्रसालजी जति जति पृथ्वीको भूभागको परिक्रमा गर्नुभयो त्यति भूभागमा हिरा प्राप्त गर्नुभएको इतिहास पाइन्छ।
पृथ्वी परिक्रमा विश्व हिन्दू शुद्ध सनातन हिन्दूहरूको एउटा परम्परा पौराणिक एउटा कार्यक्रम हो। आजकै दिनमा कार्तिक पूर्णिमाको दिनमा शिव पार्वतीलाई कुमार कार्तिकेय र गणेश भगवानले चाहिँ परिक्रमा गरेको दिन पनि हो। स्वर्गबाट गङ्गा यो धरतीमा अवतरण भएको दिन पनि हो। आजको दिन हाम्रो श्री कृष्ण प्रणामी सेवा समिति अन्तर्गत नेपाल काठमाडौँमा रहेको सेवा समितिलाई उजागर गर्न श्रीपाद नौतनपुरी धामको स्थापना भएको हाम्रो आद्य धर्म पीठाधीश्वर जगद्गुरु सद्गुरु श्री देवचन्द्र महाराजजीले नौतनपुरी धामको स्थापना गरेको दिन पनि आजै हो। र यो पृथ्वी परिक्रमामा हाम्रो चाहिँ नि के अरे महेश्वर तन्त्रमा भनेअनुसार त्रिपुरासुर वध भएको दिन पनि आजै हो। यो विश्व हिन्दू सनातनमा आउँछ। र हाम्रो चाहिँ नि प्रणामी धर्ममा चाहिँ नि हाम्रो 400 वर्ष अगाडि स्वामी श्री प्राणनाथ स्वामीले छत्रसाल महाराजलाई एउटा आशीर्वचन दिनुभएको छ। छत्ता तेरे राज्यमे धकधक धरती होए, जिति त घोडा पक धरे त्यति त फत्ते होए भनेर एउटा आशीर्वचन दिनुभएको छ। सो आशीर्वादको प्रतापले छत्रसाल महाराजले चाहिँ बिहान उठेर घोडा परिक्रमा गर्नुभयो। जुन जुन ठाउँमा घोडाको परिक्रमा भयो त्यो ठाउँमा हिरा उब्जियो। सोही हिरा अहिले पन्ना धाममा विश्वको उत्कृष्ट हिरा छ। र हाम्रो त्यो धाम चाहिँ नि तीन मुक्ति धाम पीठ, श्रीपाद नौतनपुरी धाम, श्रीपाद महामङ्गलपुरी धाम, श्रीपाद पद्मापुरी धामको चाहिँ हाम्रो प्रख्यात छ। पद्मापुरी धाम हाम्रो मुक्तिपीठ हो। सोही मुक्तिपीठमा चाहिँ राजा छत्रसाल महाराज जनकेशरी महाराज छत्रसाल महाराजको जुन एउटा बयान गएको दिन सोही अनुरूप हामीले पृथ्वी परिक्रमा गर्ने आजको दिन हामीले परम्परा लिएर आएका छौँ। प्रणाम।
श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको मूल आयोजनामा भएको पृथ्वी परिक्रमा र्यालीमा श्रीकृष्ण प्रणामी धर्मका सुन्दर साथजीको उल्लेख्य मात्रामा सहभागिता रहेको थियो। भक्ति दर्शन इन्टरनेसनल टेलिभिजन एचडीका लागि हेमा शर्माको रिपोर्ट।
पर्वतको धार्मिक पर्यटनको सम्भावना बोकेको कालिका भगवती मन्दिरको प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। यहाँ थुप्रै धार्मिक पर्यटन महत्त्वका मठ, मन्दिर, देवालय, गुफा र शक्तिपीठहरू रहेका छन्। उचित प्रचार प्रसारको अभावमा कतिपय धार्मिक पर्यटनको सम्भावना बोकेका शक्तिपीठहरू ओझेलमा परेका छन्। ओझेलमा परेका मध्ये सपनामा प्रकट भई स्थापना भएको मानिने प्रसिद्ध बाटुले चौर कालिका भगवती मन्दिर पनि एक प्रसिद्ध शक्तिपीठ हो। कुस्मा नगरपालिका 12 स्थित सुन्दर र रमणीय स्थल बाटुले चौरमा अवस्थित बाटुले चौर कालिका मन्दिरको स्थापना विक्रम सम्वत 1950मा भएको हो। कुस्मा 10 निवासी कृतिनाथ पौडेल उपाध्यायले कालिका भगवतीको मन्दिर बनाउनु भएको थियो। सामाजिक व्यक्तित्व पाध्यालाई सपनामा कालिका प्रकट भई मन्दिर स्थापना गरी पूजा गर्न भनेपछि कालिकाको मन्दिर स्थापना गरिएको स्थानीयवासीको भनाइ छ। पहिले बाटुले चौरलाई राजा दशरथको यज्ञस्थल भनी पूजा गरिँदै आएको थियो। राजा दशरथले भान्जा श्रवण कुमारको हत्याको पाप मोचन गर्न बाटुले चौरमा अश्वमेध यज्ञ गरेको समेत किंवदन्ती छ।
कुस्मा नगरपालिका 12 स्थित सुन्दर रमणीय स्थल बाटुले चौरमा अवस्थित बाटुले चौर कालिका मन्दिरको स्थापना विक्रम सम्वत 1950मा भएको हो। कुस्मा 10 निवासी कीर्तिनाथ पौडेल पाध्याले कालिका भगवतीको मन्दिर बनाउनु भएको थियो। सामाजिक व्यक्तित्व पाध्यालाई सपनामा कालिका प्रकट भई मन्दिर स्थापना गरी पूजा गर्न भनेपछि कालिकाको मन्दिर स्थापना गरिएको स्थानीयवासीको भनाइ छ। मन्दिर स्थापनापछि निरन्तर मूर्ति राखेर भगवतीको पूजाआजा गरिँदै आएको छ। विशेष गरी दशैंको घटस्थापनादेखि नवरात्रिको दिनसम्म देवीको विशेष पूजाआजा हुने गर्दछ। कालिका देवीको पूजा गरेपछि शक्ति प्राप्त हुने र मनोकांक्षा पूरा हुने विश्वास बोकेर टाढा टाढाबाट भक्तजन श्रद्धाका साथ देवीको दर्शन गर्न आउने गरेका छन्। कालिका मन्दिरलाई धार्मिक पर्यटन प्रवर्धन गर्न ओडाले विशेष पहल गर्न लागेको ओडा अध्यक्ष झलक रिमालको भनाइ छ। ऐतिहासिक र धार्मिक पवित्र स्थलमा रहेको कालिका भगवतीको नित्य पूजाका लागि मासिक 8000 रुपियाँ तलब दिने गरी ओडाले पुजारी राखेको छ। खास गरी विजयादशमी, चैत्राष्टमी लगायत विशेष पर्वमा आउने भक्तजनलाई प्रसादी ग्रहणका साथै पूजाआजा व्यवस्थापनका लागि ओडाले रकम विनियोजन गर्ने गरेको छ। ऐतिहासिक र धार्मिक महत्व बोकेको स्थलमा रहेको बाटुले चौर कालिका मन्दिरको केही समय पहिलेसम्म पूजाको व्यवस्थापन हुन नसकेको वडा अध्यक्ष रिमालले बताउनु भएको छ। अहिले बाटुले चौर कालिका भगवतीको मन्दिर रहेको स्थान पहिलेदेखि नै धार्मिक ऐतिहासिक महत्व रहेको क्षेत्र हो। पहिले बाटुले चौरलाई राजा दशरथको यज्ञ स्थल भनी पूजा गरिँदै आएको थियो। राजा दशरथले भान्जा श्रवण कुमारको हत्याको पाप मोचन गर्न बाटुले चौरमा अश्वमेघ यज्ञ गरेको किंवदन्ती छ। स्थानीयवासीले विक्रम सम्वत 2018मा बाटुले चौरमा 6 महिने कोटिहोम महायज्ञको आयोजना गरेका थिए। उनीहरूले महामारी र प्राकृतिक विपत्ति लामो समय झेल्नु परेपछि यसबाट मुक्ति पाउन भनी 108 ब्राह्मण पण्डित लगाएर कोटिहोमको आयोजना गरेका थिए। कोटिहोमपछि स्थानीयवासीलाई सुख शान्ति मिलेको जनविश्वास छ। धार्मिक पर्यटकीय दृष्टिले महत्व बोकेको बाटुले चौर भगवती मन्दिरको संरक्षण बाटुले चौर कालिका क्षेत्र विकास समितिले गर्दै आएको छ। करिब 50 रोपनी क्षेत्रफलमा फैलिएको कालिका क्षेत्रमा स्थानीयवासीको सहयोगमा 108 बरपिपलको रुख रोपिएको समितिको अध्यक्ष गणेश पौडेलले बताउनु भएको छ।
पर्यटकीय गन्तव्य वैकुण्ठ तालमा पौडी खेल्न रोक लगाइएको छ। यहाँ पौडी खेल्दा प्रत्येक वर्ष डुबेर मानिसको मृत्यु हुन थालेपछि वैकुण्ठ ताल व्यवस्थापन समितिले पौडी खेल्न रोक लगाएको हो। समितिले ताल क्षेत्रमा बोर्ड राख्दै पौडी नखेल्न भनेको ताल व्यवस्थापन समितिका अध्यक्ष राजकुमार परियारले बताउनु भएको छ। माडी नगरपालिका 8 स्थित वैकुण्ठ सामुदायिक वनभित्रको वैकुण्ठेश्वर ताल घुमफिर गर्न दैनिक दर्जनौं पर्यटक जाने गरेका छन्। धार्मिक महत्व बोकेको ताल भए पनि यहाँको मनोरम दृश्यकै कारण धेरै पर्यटक भित्रिने गरेका छन्। एक रिपोर्ट।
वैकुण्ठ तालमा पौडी खेल्दा प्रत्येक वर्ष डुबेर मानिसको मृत्यु हुन थालेपछि वैकुण्ठ ताल व्यवस्थापन समितिले पौडी खेल्न रोक लगाएको छ। समितिले ताल क्षेत्रमा बोर्ड राख्दै पौडी नखेल्न भनेको ताल व्यवस्थापन समितिका अध्यक्ष राजकुमार परियारले बताउनु भएको छ। सुरक्षा लगायत अरू तयारी भएपछि मात्र पौडी खेल्न दिने परियारले जानकारी दिनुभएको छ। खरकट्टा स्थित वैकुण्ठ चोकबाट करिब 3.5 किलोमिटर दक्षिण लागेपछि वैकुण्ठ मेला स्थल पुगिन्छ। मेला स्थलबाट करिब 20 मिनटको पैदल यात्रापछि ताल पुग्न सकिन्छ। घागर खोलाको शिरमा रहेको यो तालमा दुई छहरा रहेका छन्। चारैतिरको हरियालीले तालको दृश्यलाई नै लोभ लाग्दो बनाएको छ। केही वर्ष यता ताल अवलोकन गर्न आउने क्रम बढेको माडी 8का वडा अध्यक्ष वीरेन्द्र बहादुर भण्डारीले जानकारी गराउनु भएको छ। अहिले समूहमा वनभोजमा रमाउन आउने धेरै छन्। गर्मीयाममा अझ धेरै पर्यटक आउने गरेका छन्। प्रत्येक वर्ष पौडी खेल्दा मानिसको मृत्यु भएपछि पौडी नखेल्न अनुरोध गरिएको भण्डारीले बताउनु भएको छ। यहाँ बाला चतुर्दशीको अवसरमा मेला लाग्ने गर्दछ। यो वर्ष पनि मेलाको तयारी तीव्र पारिएको छ। मेला लाग्ने चौरमा वनभोज खान मिल्ने व्यवस्था छ। करिब 2035 सालतिर घाँस दाउरा काट्न जाने क्रममा फेला परेको यो ताल 32 मिटर गहिराएको छ। ताल जोगाउन ड्यामको खाँचो देखिएको छ भने छहरा पनि व्यवस्थित गर्नुपर्ने देखिएको छ। यो कृत्रिम ताल नभएकोले अब संरक्षण गर्दा पनि कृत्रिमता नझल्काइने बताइएको छ। तालको दक्षिणतर्फ पर्यटक लोभ्याउने केही गन्तव्य भेटिए पनि प्रचार प्रसार गर्न नसकिएको बताइएको छ। चौरमा संरचना बनाउन यो वर्ष बजेट विनियोजन गरिएको जनाउँदै पर्यटक आकर्षण गर्ने खालका संरचना बनाइने जानकारी दिइएको छ।
ललितपुर महानगरपालिकाले लगनखेल स्थित ऐतिहासिक तथा धार्मिक महत्त्वको सप्तताल पोखरीलाई पुनर्जीवित गर्ने लक्ष्यका साथ काम अघि बढाएको छ। महानगरपालिकाले सो पोखरीको निर्माण कार्य अबको 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। महानगरका प्रवक्ता राजु महर्जनले हरियाली सहर बनाउने मुख्य उद्देश्यका साथ विभिन्न योजनाहरू अघि बढिरहेको बताउनुहुँदै सप्तताल पोखरी निर्माणका लागि सीमाङ्कनको काम सकिएको जानकारी दिनुभएको छ। यो लगनखेलको ऐतिहासिक तथा धार्मिक पोखरीका साथै मच्छिन्द्रनाथ जात्रासँग सम्बन्धित पोखरी भएको बताइएको छ। हजारौं वर्ष पुरानो एवं लामो दिनसम्म मनाइने मच्छिन्द्रनाथ जात्रा सम्पन्न भएपछि पातालमा यो सूचना पुर्याउन 4 जोर माछा उक्त पोखरीमा छोड्ने परम्परागत एवं धार्मिक चलन रहिआएको छ। यसैगरी मच्छिन्द्रनाथको जात्रा सम्पन्न भएको खबर स्वर्गका देवी देवतासम्म पुर्याउन 4 जोर परेवा उडाउने चलन रहेको यो पोखरी मच्छिन्द्रनाथ जात्रासँग सम्बन्धित रहेको भनाइछ। एक रिपोर्ट।
ललितपुर महानगरपालिकाले लगनखेल स्थित ऐतिहासिक तथा धार्मिक महत्त्वको सप्तपाताल पोखरीलाई पुनर्जीवित गर्ने लक्ष्यका साथ काम अघि बढाएको छ। उक्त पोखरीको जग्गामा 2059 सालतिर नमुना मच्छिन्द्र माध्यमिक विद्यालयको भवन निर्माणको काम अघि बढेपछि सम्पदा प्रेमी तथा अभियन्ताले पोखरी संरक्षणको निरन्तर वकालत गर्दै आएका थिए। अभियन्ताले सर्वोच्च अदालतमा दायर गरेको मुद्दा पटक पटक हेर्न नभ्याइनेमा रहेर लामो समयको कानुनी उल्झनपछि पछिल्लो समय सर्वोच्चले सप्तपाताल पोखरी पुनर्स्थापनाको पक्षमा फैसला गर्यो। एकजना सम्पदा प्रेमीले 22 वर्षसम्म मुद्दा मामिला गरेर पुनः पोखरी पुनर्स्थापना गर्ने निर्णय सर्वोच्च अदालतबाट फैसला भएपछि महानगरपालिकाले उक्त पोखरीलाई पुनर्जीवित गर्ने उद्देश्यले सो काम अघि बढाएको हो। यसका लागि महानगरपालिकाले चालु आर्थिक वर्षमा बजेट सिर्जना गरेको छ। सप्तपातालको पुनर्निर्माणको काम स्थानीय स्तरमा उपभोक्ता समिति मार्फत अघि बढाइने जानकारी गराइएको छ। उपभोक्ता समिति मार्फत जाँदा ठूला ठूला उपकरणहरू प्रयोग गर्न पाइने छैन। माटोहरू धेरै निकाल्नु पर्ने तथा यसपटक भने पुरानो पोखरी बनाउने डिजाइनले बनाउने समेत जानकारी गराइएको छ। सर्प भ्यागुता जस्ता जीवजन्तु बाँच्न सक्ने प्राकृतिक पोखरी निर्माण हुने बताइएको छ। उहाँका अनुसार करिब 43 रोपनी क्षेत्रफलमा रहेको सप्तपाताल पोखरीको डिपिआर निर्माण चरणको काम सकिएको छ। टेन्डरको प्रक्रिया अगाडि बढेको छ। सहायताका लागि कोरियाको एक निजी संस्थाले अवलोकन गरे पनि निश्चित भने नभएको उहाँको भनाइ छ। अशोक स्तूपाको सप्तपाताल पोखरीको उत्तरपट्टिको जग्गा नमुना मच्छिन्द्र माविले ओगटेको थियो। यसैगरी दक्षिणतर्फ रहेको पोखरीसहित आर्मी अफिसले कब्जा गरेको भूभाग महानगरपालिकाको मातहतमा आइसकेको छ। सम्पूर्ण रूपमा ठूलो खालको हेर्दा रहर लाग्दो डिजाइन बनाउनु भएको र पुरानो खालको इकोलोजिकल पोखरी बनाउने हिसाबले काम अघि बढाइएको बताइएको छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। श्री कृष्ण प्रणामी मन्दिर सेवा समिति नेपालको आयोजनामा कार्तिक पूर्णिमाको अवसर पारेर काठमाडौँमा पृथ्वी परिक्रमा महोत्सव 2080 सम्पन्न। वैदिक सनातन धर्मशास्त्र अनुसार श्री गणेशजी र कुमार कार्तिकेयलाई उहाँका मातापिता भगवान शिव र माता पार्वतीले पृथ्वी परिक्रमा गराई प्रथम हुनेलाई अग्र पूजा गर्ने आशीर्वाद दिएको उल्लेख। त्यस्तै प्रणामी धर्मको इतिहासमा पनि महामती श्री प्राणनाथजीले धर्म जागरणी अभियान तथा वैदिक सनातन धर्म रक्षाका क्रममा महाराजा छत्रसालजीलाई परम शिष्य स्वीकार गरिदिएको आशीर्वाद अनुसार महाराजा छत्रसालजीले गरेको पृथ्वीको परिक्रमाका क्रममा उक्त भूभागमा हिरा प्राप्त गर्नुभएको इतिहास। पर्वतको धार्मिक पर्यटनको सम्भावना बोकेको कालिका भगवती मन्दिर प्रचार प्रसारको अभावमा ओझेलमा पहिले राजा दशरथको यज्ञस्थल भनी पूजा गरिँदै आएको बाटुले चौर स्थलमै राजा दशरथले भान्जा श्रवण कुमारको हत्याको पाप मोचन गर्न अश्वमेध यज्ञ गरेको किंवदन्ती।
चितवनको माडी स्थित पर्यटकीय गन्तव्य वैकुण्ठ तालमा पौडी खेल्ने क्रममा प्रत्येक वर्ष डुबेर मानिसको मृत्यु हुन थालेपछि वैकुण्ठ ताल व्यवस्थापन समितिद्वारा पौडी खेल्न रोक। करिब 2035 सालतिर घाँस दाउरा काट्न जाने क्रममा फेला परेको 32 मिटर गहिरो धार्मिक महत्त्वको यस तालको मनोरम दृश्यकै कारण पर्यटकको आवागमनमा वृद्धि। ललितपुर महानगरपालिकाले लगनखेल स्थित ऐतिहासिक तथा धार्मिक महत्त्वको सप्तताल पोखरीलाई पुनर्जीवित गर्ने लक्ष्यका साथ काम अघि बढायो। हरियाली सहर बनाउने मुख्य उद्देश्यका साथ विभिन्न योजनाहरू अघि बढिरहेको सप्तताल पोखरी निर्माणका लागि सीमाङ्कनको काम सम्पन्न। पोखरीको निर्माण कार्य अबको 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य। अहिलेलाई भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।